यत्रो व्यवस्था परिवर्तन गऱ्यौँ, सबै गऱ्यौँ र अघि भन्नुभयो जस्तै हामीले हाम्रा आचरणको परिवर्तन गर्न किन सकेनौँ, हामीले हाम्रा संस्कार संस्कृतिको परिवर्तन गर्न किन सकेनौँ, हामीले आशा भरोसा गरिरहेकै व्यक्तित्वहरूबाट किन हामी त्यो खालको एउटा आदर्श विचार निष्ठाबाट किन हामी स्खलित भइरहेका छौँ भन्ने विषय पनि एउटा खोज अनुसन्धानकै विषय बन्यो कि जस्तो पनि लाग्न थालेको छ। त्यस कारणले कसैलाई दोष दिएर भन्दा पनि, कसैलाई भनेर भन्दा पनि यो सिङ्गो समाज चाहे जुनसुकै क्षेत्रमा हामी हेरौँ, चाहे राजनीतिको क्षेत्रमा हेरौँ, चाहे अरूसुकै क्षेत्रमा हेरौँ, त्यहाँ जहाँ नकारात्मक पात्र र प्रवृत्तिहरू सतहमा आउने, हाबी हुने, सकारात्मक पात्र र प्रवृत्तिहरू इमान र निष्ठाको आफ्नो पेसा र व्यवसाय गर्नेहरू किन किनारामा परिरहेछन्, किन त्यस्तो भइरहेछ, यस्तो अवस्था किन सिर्जना भइरहेको छ भन्ने कुरामा पनि हाम्रो साहित्यको कलम त्यतातिर डोरिनु पर्ने हो कि जस्तो पनि मलाई लाग्न थालेको छ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहना त गर्छौँ, कामना त गर्छौँ, नबिग्रियोस् नहोस् त भन्छौँ, तर पनि के त भने त्यसलाई मार्गदर्शन गर्ने गरेर, त्यसलाई डोर्याउने गरेर हामीले कसरी आफ्नो भूमिका निर्वाह गर्ने, जुनसुकै क्षेत्रमा सकारात्मक दुवै प्रवृत्तिका मान्छेहरू छन्, त्यो सकारात्मक प्रवृत्तिका मान्छेहरूलाई कसरी एकताबद्ध गर्ने र कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले कसरी ध्यान पुर्याउने होला भन्ने विषय पनि साँच्चीकै चिन्ताकै विषय अहिले बनिरहेको जस्तो मलाई लाग्छ। राजनीतिमा हामी समाहित भयौँ, आयौँ र आज आउँदाखेरि किन राजनीति भन्दाखेरि सबैले नाक खुम्च्याउने विषय बन्दैछ। आखिर राजनीति त देशको मूलनीति हो, यो माउनीति हो, यो मूलनीति माउनीति नसच्चिकन, यो नसुध्रिकन अरू सबै तमाम हामीले क्षेत्र सुधार्छौँ भनेर पनि त सम्भव छैन। त्यसकारण यसलाई कसरी सुधार गर्ने, कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी सबैले घोत लिएर सोच्नुपर्ने हो कि हिजो जुन ढङ्गले समाज परिवर्तनमा तपाईँहरूले हामीलाई हात समाएर डोर्याउन सिकाउनु भयो, डोर्याएर अगाडि बढाउनु भयो, त्यसै गरेर आज साँच्चीकै मान्छेहरू जुन ढङ्गले स्खलित हुन खोज्दैछन्, जुन ढङ्गले समाज भ्रष्टीकरणमा जान खोज्दैछ, जसरी नकारात्मक तरिकाले समाज अगाडि बढ्न खोज्दैछ, त्यो समाजलाई सही ट्र्याकमा डोर्याउने जिम्मेवारी पनि फेरि पनि हाम्रो सकिएको छैन है। र म पनि तपाईँहरूको अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी राजनीतिक कर्मीहरू, राजनीतिमा डोर्याइएकाहरू, संयोगले राजनीतिको यो माथिल्लो पदको अवसर प्राप्त गर्न सकेका मान्छेहरूभित्र म पनि परेँ। त्यस कारणले म यहाँहरूसँग के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने जिम्मेवारी सिङ्गो समाजलाई परिवर्तन गर्ने हो, जिम्मेवारी त सिङ्गो समाजलाई त्यसलाई ठिक ढङ्गले डोर्याउने हो। त्यो डोर्याउने प्रयत्न र पहल अन्तिम समय गरिनेछ र पनि फेरि मैले भन्दै पनि आएको छु, तर आफ्नो जिम्मेवारी त सदाका निम्ति लिन सकिन्छ नि त। आफू के हुने, आफू गनाउने कि नगनाउने, आफू बिग्रिने कि सप्रिने भन्ने कुरा कम्तीमा सिङ्गो समाजको जिम्मेवारीको लागि पहल प्रयत्न गर्ने कुरा हो, तर आफ्नो त ग्यारेन्टी गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा त्यसतर्फ पनि यहाँहरूले जे सुझाव राख्नुभएको छ त्यो सुझावका निम्ति पनि एकदमै आभारी छु र अन्तिमसम्म पनि एउटा जुन जिम्मेवारीमा पदी हैसियतमा छु, पदी हैसियतमा हुँदा पनि नहुँदा पनि हामी भुइँ मान्छेबाटै माथि आएका हौँ। अब एकैचोटि हामी मन्त्री हुनलाई जन्मेका पनि होइनौँ, हामी ठुलो मान्छे हुनलाई जन्मेका पनि होइनौँ, साधारण परिवारमा जन्मेका, साधारण एउटा निम्न मध्यम वर्ग परिवारमा जन्मेर यहाँसम्म आउँदाखेरिमा संयोगले यो राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा लाग्दै जाँदा यहाँ आउने अवस्था हो र भोलि फेरि टेक्ने धरातल भनेको हामीले त्यही हो, टेक्ने भुइँ भनेको त्यही हो। त्यो कुरालाई मनस्थितिमा राखेर, मन मस्तिष्कमा राखेर काम गर्दै अगाडि जाने क्रम बढाउन सकियो भने अब अरू दायाँ बायाँ कुराहरू सोच्नु पर्दैन जस्तो मलाई पनि लागेको छ। त्यसकारण यहाँहरूकोले भन्नुभएको कुरालाई मैले आशीर्वादको रूपमा ग्रहण गरेको छु, शुभेच्छाको रूपमा ग्रहण गरेको छु, त्यो कुरालाई ग्रहण गर्छु। अखबारी पत्रकारितामा सिधै सिधै लेख्न पाउँदैन थियौँ, बाहिर मञ्चमा गएर बोल्न सक्ने अवस्था थिएन। त्यो बेलामा यो समाज परिवर्तनको निम्ति, समाजमा भएका विकृति विसङ्गतिका निम्ति, आचरण संस्कार संस्कृतिको विकासका निम्ति साहित्य नै एकमात्रै महत्त्वपूर्ण क्षेत्र थियो र त्यो क्षेत्रले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र अखबारी पत्रकारिताको जेठो पत्रकारिता भनेर गोरखापत्रलाई मानिन्छ, तर त्योभन्दा पनि पहिले नेपाली विद्यार्थीहरू चाहे त्यो बनारसमा अध्ययन गर्दा होस्, चाहे नेपालमै पनि पछि आउँदाखेरिमा होस्, सबभन्दा पहिलो जेठो पहिलो जे भने पनि पत्रकारिता क्षेत्रको अग्रज पत्रकारिता भनेको साहित्यिक पत्रकारिता हो भनेर हामी बुझ्छौँ। किनभने साहित्यिक पत्रकारिताले नै हामी सबैलाई त्यो बोल्ने, लेख्ने, पढ्ने, बुझ्ने कुराको त्यो अवसर प्रदान गर्यो र सुरुमै यसले जुन मेहनत हाम्रा अग्रजहरूले गर्नुभयो, जुन चाहे नेपालमा बसेर गर्न सक्दा बनारसबाट निस्किने सन्देशसहितका विभिन्न पत्र पत्रिकाहरू पनि थिए त्यो बेलामा, त्यो पत्र पत्रिका माध्यमबाट साहित्यिक रूपमा हामी अगाडि बढ्यौँ र यहीँबाट निस्किने अखबारी पत्रकारिताका पनि सिधा सिधा लेख्न नसक्ने अवस्थामा पनि साहित्यको माध्यमबाट धेरै कुराहरू अभिव्यक्त भए, धेरै कुराहरू आए र हाम्रो यो समाज बदल्ने, समाजलाई रूपान्तरण गर्ने, राजनीतिलाई बदल्ने कुरामा पनि यो क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। र अहिले हामी जहाँनिर छौँ, जुन व्यवस्थामा छौँ, जुन अवस्थामा छौँ, त्यो व्यवस्था परिवर्तन गर्नको निम्ति र त्यो व्यवस्था प्राप्तिका निम्ति पनि साहित्यिक क्षेत्र मैले यहाँ त देखिराखेको छु, आज हामीले सम्मान गरेका छौँ र तपाईँहरू साहित्यिक क्षेत्रका मात्रै होइन, तपाईँहरू साहित्य प्लस राजनीतिक क्षेत्रका पनि व्यक्तित्वहरू हुनुहुन्छ र यहाँहरूले साहित्य र राजनीतिलाई जोडेर जुन ढङ्गले यो समाज परिवर्तनको अभियानमा लाग्नुभयो, वास्तवमा यहाँहरू हाम्रा निम्ति प्रेरणाका स्रोत पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यो क्षेत्र आफैमा महत्त्वपूर्ण छ। यसलाई राज्यले सम्मान गर्नुपर्छ। यसले राज्यले जसरी अहिले थोरै राज्यले त्यति धेरै महत्त्व नदिएको जस्तो जुन महत्त्व भइरहेको छ र जुन अब हामीले त्यो महसुस गरिरहेका छौँ, राज्यले महत्त्व दिनुपर्छ भनेर केही सुझावहरू पनि यहाँले राख्नुभएको छ। त्यो विषयमा कसरी अगाडि बढ्ने, के गर्ने भन्ने विषयमा हामी छलफल गरौँ र त्यसमा गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ नै भन्ने मलाई लाग्छ। र मलाई अलिकति थोरै भन्न मन लागेको कुरा के हो भने हामी यहाँ आयौँ र अहिले जसरी हामी चिन्ताका साथ यिनी विषयहरू उठाएका छौँ, त्यो चिन्ताका साथ उठाइराखेको विषयलाई मलाई एकदमै लाग्छ होइन, म आफू साहित्यकार भइनँ, म आफू साहित्य लेखिनँ, मैले आफूले साहित्य जानिनँ, तर पढेँ र म साहित्यकारको घरमा जन्मिएँ होइन, त्यही कोखमा जन्मिएँ र मैले अलिकति बुझ्छु साहित्यकारहरूका ती सबैका पीडा होइन, उहाँहरूका लेखन, उहाँहरूले गर्नुभएका भूमिका, त्यो योगदान म केही बुझ्छु, केही थाहा पाउँछु। तर पनि के त भन्दाखेरिमा जसरी जुन राजनीतिमा हामी लाग्दै गयौँ, हुर्किँदै गयौँ, मैले देखिराखेको छु राजनीतिमा हात डोर्याउने अमर गिरी सरहरू यहीँ हुनुहुन्छ, आज मैले सम्मान गर्न पाएको छु। र राजनीतिमा कसरी टिकिराख्ने भन्ने कुराको पनि उहाँहरूले प्रोत्साहित गर्नुभयो, उहाँहरूले प्रेरणा गर्नुभयो। निनु दाई मेरो आदरणीय नेता हो होइन, हुनुहुन्थ्यो र एउटा चरणसम्म राजनीतिमा सक्रिय भएर जानुभयो र आज साहित्यको क्षेत्रबाट पनि समाजसेवामा जुटिराख्नु भएको छ। त्यस्तै गरेर सबै व्यक्तित्वहरू आज जो सम्मानित हुनुभएको छ, यहाँहरू विभिन्न प्रकारले समाजसेवामा जुटिराख्नु भएको छ। र हामी त्यसरी जुन आदर्श, जुन निष्ठा, जुन उसका साथ साहित्यिक क्षेत्रमा लाग्नुभएका साहित्यका अग्रज व्यक्तित्वहरू त तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूभन्दा पछिल्लो पुस्ता पनि छ, त्यो पुस्तालाई कसरी हामीले प्रेरित गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा पनि सोच्नुपर्छ कि भन्ने मेरो एउटा एकदमै विनम्रतापूर्वक मेरो यो आग्रह छ। र अर्को कुरा साहित्यिक पत्रकारिताको क्षेत्रलाई म अहिले संयोगले सञ्चार मन्त्रालयको जिम्मेवारीमा छु र यहाँहरूले जुन राज्यले भूमिका निर्वाह गर्न पर्ने कुरा अलिक विशेष ढङ्गले हेर्न सकेन भन्ने कुरा हो, गर्न सक्ने जति गर्न सकेको छैन, साँचो कुरा पनि हो। तर हामीले सङ्घ संस्थालाई जुन अब सञ्चार मन्त्रालय अन्तर्गत हामीले जुन अनुदान प्रदान गर्छौँ, त्यो अनुदान हामीले नेपाल साहित्य पत्रकार सङ्घलाई पनि गर्ने गरेका छौँ। योभन्दा पहिले होइन हामीले एक वर्षमा 1 लाख रुपियाँ मात्रै हामीले प्रदान गर्नेका थियौँ भने यसपटक हामी सञ्चार मन्त्रालयको तर्फबाट 2 लाख रुपियाँ यो संस्थालाई प्रदान गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो सानो सहयोग हो, यसले के के नहुन्छ म यसो भनिरहेका छैन, तर पनि फेरि अरू क्षेत्रबाट पनि कसरी सम्बोधन गर्ने, कसरी अगाडि बढाउने, अघि पनि हाम्रो राख्नुभयो पूर्ववक्ता आदरणीय अग्रज व्यक्तित्वले कि जो प्रेस काउन्सिलको पूर्व सदस्य पनि हुनुहुन्छ, उहाँले भन्नुभयो हामीले जुन पुरस्कार वितरण गर्छौँ, अरू विभिन्न क्रियाकलाप गर्छौँ, सबै क्रियाकलाप गर्ने बेलामा साहित्यिक पत्रकारहरूलाई पनि केन्द्रबिन्दुमा जुन राख्ने भन्ने जुन सुझाव गर्नुभएको छ त्यसलाई मैले अत्यन्तै सकारात्मक ढङ्गले लिन्छु र आगामी दिनमा त्यो कुरालाई एउटा पुरस्कार वितरणका कुरा हुन् अथवा अनुदानका कुरा हुन् अथवा अरू के गर्न सकिन्छ ती गर्ने कुरालाई अलि विशेष ध्यान दिनेछु भन्ने कुरा पनि यहाँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिलेको युग वास्तवमै भन्ने हो भने सूचना र प्रविधिको युग र हामी साहित्यिक पत्रकारिताको क्षेत्रमा काम गरिरहेका छौँ, साहित्यको क्षेत्रमा काम गरिरहेका छौँ र यो साहित्यलाई पनि अब सूचना र प्रविधि मैत्री बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। र हिजो जसरी हामीले कोरेर कागज कलम होइन हार्ड कपीहरू बोकेर, किताबहरू बोकेर, पत्र पत्रिका बोकेर जसरी हामीले पढ्यौँ, तर आज आउँदाखेरिमा समाज वास्तवमै भन्ने हो भने सूचना र प्रविधिले धेरै अगाडि गएको छ र हामीले बोलेका कुरा, हामीले दिने सकारात्मक नकारात्मक जुनसुकै सन्देश पनि एकैछिनमा देशव्यापी मात्र नभएर विश्वव्यापी हुने स्थिति बनिराखेको छ। त्यस कारणले गर्दा यस्ता सकारात्मक सबै कुराहरूलाई र साहित्यिक पत्रकारिताले पनि सूचना र प्रविधिलाई कसरी अवलम्बन गर्ने, सूचना र प्रविधिको माध्यमबाट साहित्यिक पत्रकारिताको क्षेत्रलाई कसरी उजागर गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा पनि अलि विशेष ढङ्गले ध्यान दिन आवश्यक छ भन्ने लाग्छ। र यसका निमित्त हामी के सहयोग गर्न सक्छौँ, मन्त्रालयको तर्फबाट हामी केही न केही गर्न सक्छौँ होला भन्ने नै मलाई लागेको छ। यसमा हामीले के गर्नुपर्ने हुन्छ, यहाँहरूले एउटा त्यो खालको थोरै योजना बनाउनु भयो, त्यो खालको प्लानिङ गर्नुभयो भने त्यसमा साथमा साथ मिलाउन हैन अथवा हातमा हात मिलाउन हामी तयार छौँ। अब धेरै राज्यका पनि आफ्नै सीमा समस्याहरू हुन्छन्, स्रोत साधनमा सीमितता हुन्छ, त्यो हुँदा हुँदै पनि फेरि जो जो व्यक्तित्वले, जो एउटा पत्रकारिता क्षेत्रले नेपालको यो परिवर्तनमा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, त्यही परिवर्तनको जगमा टेकेर आएको सरकार, त्यही आन्दोलनको जगमा टेकेर आएको सरकार यस खालका सङ्घ संस्थाहरूप्रति, यस खालका व्यक्तित्वहरूप्रति उत्तरदायी हुनुपर्छ र उहाँहरूका विषयहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने विषयमा हामी गम्भीरतापूर्वक म पनि आफ्नो तर्फबाट ध्यान पुर्याउनेछु, लाग्नेछु। यहाँ धेरै सुझावहरू पनि दिनुभएको छ। व्यक्तिगत रूपमा म सबै आदरणीय व्यक्तित्वहरूको प्रति एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मेरा प्रति जे यहाँ भाव व्यक्त गर्नुभयो र अरू बाँकी जति पनि कुराहरू छन्, जसरी हामीले यो पत्रकारिता क्षेत्र हिजो हामीले जुन ढङ्गले हामीले अगाडि बढायौँ, साहित्यलाई जुन ढङ्गले महत्त्व दियौँ, आज बिस्तारै साहित्यिक क्षेत्रलाई को महत्त्व घटाउँदै घटाउँदै गएको जस्तो, घटेको जस्तो अनुभूति व्यवहारमा भएको छ। तर यो होइन, यो हुनु हुँदैन र यसलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति सरकारका तर्फबाट र खास गरेर सञ्चार मन्त्रालयका तर्फबाट म आफूले भूमिका निर्वाह गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज व्यक्तित्व हुनुहुने सम्पूर्ण मेरा आदरणीय अग्रज जो व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूप्रति हार्दिक सम्मान भन्न चाहन्छु र सम्मान व्यक्त गर्न पनि चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र कार्यक्रमका आयोजकज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। कार्यक्रममा बोलाइदिनु भयो र सबैसँग भेट हुने अवसर मिलाइदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद, अभिवादन। आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने यस सम्मान कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा उपस्थित महानुभावहरू र आज सम्मानित हुनुहुने आदरणीय र अग्रज व्यक्तित्वहरू र यो सबै कार्यक्रममा सहभागी भइरहनुभएका सबै साहित्यिक क्षेत्रका सम्पूर्ण महानुभावहरू, मेरो हार्दिक अभिवादन छ। सबभन्दा पहिले त म यो महत्त्वपूर्ण कार्यक्रम साहित्यिक पत्रकारिता सङ्घले जुन साहित्यिक पत्रकार सङ्घले जुन आयोजना गर्यो र यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर अग्रज आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसको निम्ति म आयोजक मित्रहरूलाई, आयोजक महानुभावहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।